नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई भित्रीमा रहेको जग्गा देखाउँदैछु। यो प्लोटिङकै जग्गा रहेको छ, धमाधम बुकिङ खुलाइएको छ। अहिले तपाईँले एकदमै मिलाएर पाउँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला है त। यति राम्रो जग्गा रहेछ कि तपाईँले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। बाटो पनि फराकिलो रहेको छ, तपाईँहरूले 17 फुटे बाटो पाउनुहुन्छ। पानीको सुविधा, बत्तीको सुविधा, वरिपरि घरै घरको बिचमा रहेको जग्गा। आउनुहोस्, जग्गा हेरौँ, त्यसपछि अरू जानकारी दिनेछु। जग्गा यहाँदेखि ऊ त्यो अगाडिसम्म, अगाडि त्यो ढलान बाटो हुन्छ, हेर्न सक्नुहुन्छ। अझै यो माथिसम्म कटिङ हुन बाँकी नै छ, काम धमाधम हुँदैछ भने अगाडिबाट सर र भित्री बाटो ढलान अगाडिको हुन्छ भने भित्री बाटो 17 फुटे बाटो पाउनुहुन्छ तपाईँले। यहाँ आएर सिधा अगाडि जान्छ यो भागमा है त। त्यो घर धमाधम भत्किँदैछ, त्यही घरको अगाडिबाट 17 फुटे बाटो हुन्छ, अगाडिसम्म तलैसम्म रहेको छ। टक्क हाइटमा रहेको हुँदा वरिपरिको भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, आहा पनि सेन्टर लोकेसनमा रहेको जग्गा। मौकाको फाइदा उठाइहाल्नु। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने तपाईँहरूलाई प्रि बुकिङमा एकदम मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला गर्दै नगर्नुहोस्। यो फेरि एकचोटि अन्तिममा सर र जानकारी दिनेछु। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँ युनिभर्सिटीको अपोजिट, धुलीखेल हस्पिटलको साइडमा, कर कार्यालय मुनि, खडपुचोकको जस्ट पारिपट्टि है त। अब यो प्लोटिङ 5 रोपनी चान्चुनमा गर्न सम्भव छ हेरेर अगाडि ठुलो मेन बाटो सरल ढलान बाटो हुन्छ। भित्री बाटो तपाईँले 17 फुटे फराकिलो बाटो पाउनुहुन्छ भने पानीको सुविधा, बत्तीको सुविधा, अगाडितिर राम्रो राम्रो घरहरू बनिसकेको छ है त। अब यो जग्गा तुरुन्तै किनेर घर बनाएर पनि बस्न सक्नुहुन्छ, पछि बिक्री गर्छु भन्दा पनि फाइदा लिन सक्नुहुनेछ। मौकाको फाइदा उठाइहाल्नु। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। जम्मा मूल्य भनेको 16 लाख मात्रै राख्नु भएको छ, त्यसमा पनि छिट्टो लिनेलाई एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ भने अर्को कुरा है त, लोनको सुविधा पनि रहेको छ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। पुरा भिडियो घर जग्गा काठमाडौँको युट्युबबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिहाल्नुहोस्। धन्यवाद।